नमस्ते सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। सबैजना सन्चै हुनुहुन्छ होला। आज पनि म सधैँ चाहिँ एउटा सानो भ्लग लिएर आएको छु हजुरहरू सामु। आज चाहिँ शुक्रबार, मेरो छुट्टीको दिन। म चाहिँ सोवा किनेन पार्क भन्ने टिकटकभरि देखेको थिएँ। त्यहाँ अहिले टुलिप फुलहरू फुलिरहेको छ, अनि त्यहाँ जानको लागि आएको छु। अहिले ताचिकावा स्टेसनमा झरेर त्यहाँबाट हिँडेर चाहिँ जाँदैछु है त। म चाहिँ यो चाहिँ डिरेक्सनहरू देखाएको छ, अनि कसरी जाने भनेर सबै मैले म्यापमा हेर्दै हेर्दै आएको छु। अहिले चाहिँ म ताचिकावा स्टेसनबाट झरेर हिँडिरहेको छु। ओकुबो स्टेसनबाट आएको म चाहिँ। त्यहाँ पुगेपछि हजुरहरूलाई म सबै देखाउँछु कस्तो छ के छ भनेर। प्लिज भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोस् है त। ओके गाइज, अब म चाहिँ जाँदैछु त्यहाँ। बाई बाई, त्यहाँ पुगेपछि देखाउँछु है सबै हजुरहरूलाई। ओके गाइज, म चाहिँ स्टेसनबाट धेरै नहिँडिकन है, नजिकै धेरै टाढा त छैन रहेछ, यस्तो 10-11 मिनट हिँडिसकेपछि म चाहिँ अहिले आइपुगेको छु सोवा किनेन पार्क। अब म चाहिँ यहाँभित्र गएर हजुरहरूलाई त्यहाँको सराउन्डिङहरू देखाउँछु, सबै देखाउँछु है। मैले नेपाली दिदीभाइ, दाजुभाइ, दिदीबहिनीहरू पनि देखेको छु। यस्तो ग्रिनरी चाहिँ मलाई एकदम मनपर्छ, तपाईँहरूलाई थाहा नै छ है। अब चाहिँ म भित्र गएर सबै कुराहरू हजुरहरूलाई देखाउँछु। यो चाहिँ मेन इन्फर्मेसन सेन्टर। तपाईँहरू केही कुरामा कन्फ्युज हुनुभयो भने यहाँ गएर बुझ्न सक्नुहुन्छ। र हेर्नुहोस्, आज मौसम पनि एकदम क्लाउडी त धेरै छैन, धेरै घाम पनि लागेको छैन, हल्का लागेको छ। स्कुलबाट विद्यार्थीहरू आउनु भएको छ। अब चाहिँ म तपाईँलाई डिटेलमा देखाउँछु है त गाइज। यो ताचिकावा नै स्टेसनदेखि नजिकै रहेछ। अहिले चाहिँ यहाँ फ्लावर फेस्टिभल चलिरहेको छ है। ल हेर्नुहोस्, यतिसम्म तारिकसम्म 5/24 सम्म फेस्टिभल चलिरहन्छ। ल हेर्नुहोस्, सोवा किनेन पार्क। यहाँ चाहिँ स्मोकिङ गर्न पाइँदैन, के के गर्न पाइँदैन भनेर सबै लेखाएको छ। ल हेर्नुहोस्, यहाँको सराउन्डिङ कति राम्रो छ गाइज, my God. घुम्न मन पराउनेहरूलाई चाहिँ यहाँ चाहिँ खतरै ठाउँहरू छ क्या। ल हेर्नुहोस्। ओके गाइज, म चाहिँ हिँड्दै हिँड्दै यहाँ आइपुगेको छु। ल हेर्नुहोस् त, यहाँ चाहिँ ठुलो स्टेडियम टाइपको रहेछ। त्यहाँ मान्छेहरू बसिरहनु भएको छ, खाना खाइरहनु भएको छ। अब चाहिँ म यता मानिसहरू गइरहनु भएको छ नि, त्यो साइडतर्फ लाग्छु है। अनि त्यहाँ गएपछि कस्तो छ म हजुरलाई डिटेलमा देखाउँछु है त। भिडियो मसँगै हेर्दै रहनु होला। ल हेर्नुहोस् त, कति राम्रो ठाउँ छ। हाम्रो नेपालमा पनि यस्तो हुनु पर्यो। ल हेर्नुहोस्, एकदम ब्युटिफुल प्लेस, आनन्दको छ। ओके गाइज, म चाहिँ अब पार्कमा इन्ट्री भइसकेको छु। ल हेर्नुहोस्, यो चाहिँ यहाँको मेन इन्ट्रान्स भन्दा पनि यहाँको चाहिँ भ्यू यस्तो देख्छ। अब चाहिँ म सबै घुम्नेवाला छु, यो सबै घुम्नेवाला छु है। ल हेर्नुहोस् त, यस्तो फ्लावरहरू यति राम्रा छन्। सबैजना मान्छेहरू आएर कोही फर्किँदै हुनुहुन्छ। यो चाहिँ 4:30 बजीसम्म खुल्दो रहेछ, मैले गुगलमा हेरेँ अनुसार। सो तपाईँहरू पनि समय छ भने छुट्टीको बेलामा चाहिँ मजाले आउनु होला है, टाइम मिलाएर। यो चाहिँ ओकुबो स्टेसन अनि सिन्जुकुबाट नै आउनु मिल्छ। अनि त्यहाँ म्याप हेरेर मजाले आउनु होला त। ल हेर्नुहोस्, म चाहिँ यहाँ इन्ट्री भइसकेको छु। अब म तपाईँहरूलाई सबै देखाउँछु है त। ल हेर्नुहोस् त। ओके, म चाहिँ सोवा किनेन पार्कको मेन गेटमा आइसकेको छु। यहाँ चाहिँ यस्तो स्टल, रेस्टुरेन्टहरू रहेछ। ल हेर्नुहोस्, यहाँ चाहिँ अहिले फ्लावर फेस्टिभल भइरहेछ। अब त्यहाँ गएर टिकट लिनुपर्छ होला जस्तो लाग्यो। म त्यहाँबाट टिकट लिएर म चाहिँ हजुरहरूलाई यहाँभित्रको सब देखाउँछु है त। कस्तो छ के छ सबै देखाउँछु हजुरहरूलाई भित्रमा। यहाँ चाहिँ इन्ट्रान्स फीहरू लेखेको छ। हाम्रो लागि चाहिँ 450 रहेछ। अब चाहिँ हाम्रो टिकट लिएर यहाँ गेटबाट चाहिँ छिर्नुपर्छ है त। अब चाहिँ म त टिकट लिएर जान्छु। त्यो टिकट लिइसकेँ, यो 450 लाग्छ। Thank you so much.
ओके, अब चाहिँ म भित्र इन्ट्री हुन्छ है त। यहाँ चाहिँ सेल्फ आफै लिने चाहिँ यहाँ हो। दाइ चाहिँ यहाँ स्क्यान गर्नु बस्नु भएको छ।
同製薬確認します。お願いします。
Thank you. म चाहिँ टिकट लिइसकेँ है, अब भित्र छिरिसकेँ। अब चाहिँ म यहाँ डिटेलमा देखाउँछु हजुरहरूलाई सबै कुराहरू कस्तो छ के छ सबै म देखाउँछु। हेर्नुहोस् त यहाँ फुल, आहा यस्तो राम्रो फुलिरहेको छ। सबै रुखमा यस्तो फुलहरू छ। हाम्रो नेपालमा पनि यस्तो मजाले गार्डनहरू यस्तो फुलहरू रोपियो भने चाहिँ धेरै राम्रो हुनेवाला छ है त। ल हेर्नुहोस्, यहाँबाट देखिने भ्यू चाहिँ यस्तो छ। अहिले चाहिँ साकुराहरू चाहिँ फुलेर पनि झरिसकेको छ है। अहिले यसको सिजन गइसक्यो। अब चाहिँ अघि मैले देखाएको फुलहरू जस्तै तुलिप फुलहरूको चाहिँ सिजन हो यो चाहिँ। सो तपाईँहरू पनि तपाईँहरूको नजिक नजिकको एरियामा गएर यसरी मजाले हेर्न सक्नुहुन्छ है। म चाहिँ यहाँको सब डिटेलमा हजुरहरूलाई देखाउँछु, मसँग यात्रा गरिदिनु होला। हेर्नुहोस् त कस्तो हरियाली आनन्दको छ है। ल हेर्नुहोस्, ल हेर्नुहोस् गाइस, कति राम्रो फुलहरू। ल हेर्नुहोस् त, सानो कस्तो मजाले फुलिरहेको छ, सानो फुलहरू। यसको साइज चाहिँ सानो छ तर मजाले धपक्क फुलेको छ। अनि यसको साइडमा चाहिँ यस्तो वाटरफल रहेको छ है। ल हेर्नुहोस्, अब चाहिँ म यहाँ भिडियो बनाउँछु। ल हेर्नुहोस्, अनि यहाँदेखि उता चाहिँ जान मिल्दैन जस्तो छ। ल हेर्नुहोस् त, ल हेर्नुहोस् यहाँ कस्तो राम्रो राम्रो फुलहरू छ। ल हेर्नुहोस्, कति कलरफुल फुलहरू छ। ल हेर्नुहोस्, यहाँ चाहिँ यस्तो मजाले वाटरफल भइरहेको छ है। अनि यहाँ फुलहरू पनि मजाले फुलिरहेको छ। अब चाहिँ म उता जान्छु है त। गाइस, यहाँ चाहिँ यस्तो रेस्टुरेन्टहरू पनि रहेको छ, यहाँ पनि छ। हजुर चाहिँ भोक लाग्यो भने चाहिँ मजाले यहाँ किनेर खान सक्नुहुन्छ है। अनि यो ग्रिनरी देखेर चाहिँ म यति मस्त भएको छु कि कुरै नहेर्नुहोस्। सबैजना मजाले इन्जोय गरिरहनु भएको छ। यसरी समय निकाल्न सक्नु नै एकदम ठुलो कुरा हो जस्तो लाग्छ मलाई चाहिँ। जापानमा चाहिँ यति व्यस्त समय छ, यति के भन्छ एकदम रस छ क्या सबैको लागि चाहिँ। अनि हप्तामा एक दिन चाहिँ यसरी त मनाउनै पर्यो होइन। ओके गाइस, म चाहिँ त्यहाँ फुलहरू झरना त्यो वाटरफलहरू हेरेर यतातिर आइसकेको छु। हेर्नुहोस् यहाँ त यस्तो रहेको छ है। यो चाहिँ के हो, खोला थियो कि के हो, यस्तो मजाले सुनसान आनन्दको है। त्यहाँ पर पनि एउटा तलाउ पनि देखिरहेको छु। अब म त्यो साइडमा जान्छु है त। सबैजना फर्किसक्नु भएको छ, कोही जाँदै हुनुहुन्छ। यो चाहिँ 4:30 बजीसम्म मात्र खुल्छ, सो तपाईँहरू पनि समय मिलाएर आउनु होला। यस्तो आनन्दको भ्यू छ गाइज। तपाईँलाई म यो क्यामेरामा कैद गरेको भिडियोभन्दा पनि रियलमा हेर्दा यति आनन्द आउँछ, यति रमाइलो छ, अब म कुनै शब्दमा वर्णन गर्न सक्दिनँ है। अनि यो ग्रिनरी, यो मौसम, आज मौसम पनि त्यति साह्रो गर्मी छैन। So everything is mix up very well. त्यसैले म यहाँ आएको छु। अब म हजुरहरूलाई सबै डिटेलमा देखाउँछु है त। ल हेर्नुहोस् गाइस, यहाँ चाहिँ यस्तो मजाको तलाउ पनि रहेको छ। अघि तपाईँलाई मैले देखाएको थिएँ नि, त्यहाँबाट भन्दा चाहिँ यताबाट चाहिँ अलिकति मजाले भ्यूहरू देखिने भएको भएर म चाहिँ यो साइडमा आएको छु। ल हेर्नुहोस्, यस्तो आनन्दको ठाउँ छ। त्यहाँ बोटिङ पनि गरिरहेका छन् सबैजना। यस्तो शीतल हावा चलिरहेको छ, आनन्द फिल भइरहेको छ। हेर्नुहोस्, त्यहाँ बोटिङ पनि गरिरहेका छन् है त। हेर्नुहोस्, एकदम मजाको ठाउँ छ। ल हेर्नुहोस् त। ओके, म चाहिँ यहाँ पार्कको मजाले भ्यू हेर्दै रमाइलो गर्दै एक्लै हिँडिरहेको छु। हेर्नुहोस् है, कहिलेकाहीँ आफूले आफूलाई पनि एकदम समय दिनुपर्छ, किनभने यो व्यस्त ठाउँमा आफूले आफूलाई समय दिन सकिएन भने, आफै रमाउन सकिएन भने चाहिँ गाह्रो हुन्छ गाइस। तपाईँहरूलाई थाहा नै छ होइन, तपाईँहरूले पनि भोगिरहनु भयो होला। यो हामी सबैको कथा हो। हेर्नुहोस् त ब्याकग्राउन्डमा यो हामी सबैको कथा हो। सो त्यही भएर तपाईँहरूले पनि बुझ्नुहुन्छ, तपाईँहरू पनि रिलेट गर्न सक्नुहुन्छ है त। म चाहिँ अहिले यहाँ मजाले घुमिरहेको छु, फ्रेस भइरहेको छु। अब चाहिँ म त्यो टुलिप फुल फुलेको ठाउँ कता यता साइडतिर हो क्या, म अब त्यो साइडतर्फ जान्छु है त। हजुरहरूलाई त्यहाँ पुगेपछि म देखाउँछु त, हजुरहरूलाई म त्यहाँ पुगेपछि देखाउँछु डिटेलमा। ल हेर्नुहोस् त, यहाँ बोटिङ पनि गरिरहनु भएको छ, मान्छेहरू मजाले बोटिङ गरिरहनु भएको छ। यो पनि इन्ट्रान्स गेट होला। यहाँ चाहिँ आनन्दले बसेर तपाईँहरू रिल्याक्स फिल गर्न पनि सक्नुहुन्छ। सबैजना आफ्नो मुडमा आफ्नो शान्त स्वभावले मजाले बसिरहनु भएको छ, कसैलाई डिस्टर्ब नगरिकन, आनन्दले हो हल्ला नगरिकन। यस्तो घुम्न पनि त्यस्तै भएर चाहिँ यहाँ चाहिँ घुम्न पनि मजा आउँछ क्या, किनभने यहाँ कसैलाई कसैको परवाह छैन, सबैजना आफ्नै तालले रमाइरहनु भएको छ होइन। ल हेर्नुहोस्, त्यसैले कसैलाई डिस्टर्ब नगरिकन आफ्नै ताल आफ्नै तरिकाले रमाइलो गरौँ। त्यहाँ बाजे बज्यै चाहिँ बोटिङ गरिरहेछन्, यहाँ डग वाक पनि गरिरहनु भएको छ। त्यहाँ चाहिँ यो पार्कको ट्रेन पनि रहेको छ, मान्छेहरू त्यहाँ बसेर चाहिँ पार्क टुर पनि गर्नुहुन्छ होला। ल हेर्नुहोस् त, सानो मजाको हाम्रो भृकुटी मण्डपमा पनि छ है यस्तो। अनि सबैजना यताबाट आइरहनु भएको छ। सो म पनि यो साइडतर्फ जाँदैछु है त। ल हेर्नुहोस्, रमाइलो गरिरहनु भएको छ सबैजना। यो चाहिँ बिबिक्यू गार्डन बनाएको छ है। यहाँ चाहिँ तपाईँहरूले आफ्नो समय enjoy your time, BBQ garden बनाएको छ, बार्बिक्यू गर्ने ठाउँ रहेछ यो चाहिँ। म चाहिँ अब एकदम मस्त ह्याप्पेनिङ प्लेस, यो पार्कमा सबैले एकदम मन पराउनु भएको ठाउँ प्लेसमा चाहिँ छ यो चाहिँ है। म चाहिँ हजुरलाई त्यहाँ पुगेपछि सबै देखाउँछु। हेर्नुहोस् गाइस, यो रङ्गी बिरङ्गी फुलहरू कस्तो मजाले फुलिरहेको छ। सबैजना मान्छे आफ्नो क्यामेरामा कैद गर्नु लागि एङ्गल मिलाइरहनु भएको छ है। ल हेर्नुहोस् त, एकदम राम्रो फुलहरू छ यहाँ चाहिँ। हेर्नुहोस् त।
गाइज, त्यो साइडमा चाहिँ टुलिप फुलहरू, भेराइटिज अफ फुलहरू होइन, डिफ्रेन्ट कलरहरूमा थियो भने यो साइडमा चाहिँ हेर्नुहोस् है त, ल हेर्नुहोस् त, यस्तो मजाको यो सानो सानो फुलहरू मजाले फुलिरहेको छ हेर्नुहोस् है। सबैजना आफ्नो धुनमा हुनुहुन्छ, फोटो खिच्ने लिने धुनमा हुनुहुन्छ। ल हेर्नुहोस् त, उता तोरी पनि फुलिरहेको छ। ल हेर्नुहोस्, यति रमाइलो भइरहेछ गाइज। म चाहिँ एकदम एकदम रिफ्रेस भएको छु। हजुरहरू पनि समय मिलाएर आउनु होला। यो ठाउँ नै यस्तो मनमोहक छ है, कुनै शब्दै छैन क्या। हेर्नुहोस् न, मानिसहरू पनि कति धेरै छन्। आज शुक्रबार भए पनि सबैजना आफ्नो साथीभाइहरूसँग मजाले घुम्न आउनु भएको छ। अब चाहिँ म उता तोरी बारीतर्फ जान्छु है त। हेर्नुहोस्, यो चाहिँ हो तोरीको बारी गाइज। हेर्नुहोस्, यो चाहिँ तोरीको बारी। सबैजना यहाँ मजाले आफ्नो तरिकाले रमाइलो गरिरहनु भएको छ। ल हेर्नुहोस् त। फाइनली गाइज, तपाईँहरूले सबै देखिहाल्नुभयो सोवा किनकेन पार्क कस्तो छ, यहाँको फ्लावरहरू कस्तो छ भनेर सबै तपाईँहरूले देखिसक्नुभयो। मैले सके जतिको, मैले चाहिँ क्याप्चर गर्न सके जतिको चाहिँ मैले सबै हजुरलाई देखाउने कोसिस गरेँ है। अहिलेको लागि अब आजको लागि यति नै। फेरि अर्को भ्लगमा हामी भेट्नेछौँ। See you next vlog है त। मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you so much once again मसँग यात्रा गरिनु भएकोमा। अहिले बिदा हुन्छु। Bye bye guys, have a good day.